शुक्रबार प्रज्ञाभवन कमलादीमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री प्रचण्डले सुन तस्करी प्रकरण संगठित र अन्तर्देशीय अपराध जस्तो देखिएकाले सम्पूर्ण अनुसन्धानको जिम्मेवारी सीबीआईलाई दिएको र यो अहिलेसम्मको उच्चस्तरीय छानबिन भएको बताएका हुन्। उनले अब राजस्व अनुसन्धान विभागले अहिलेसम्मको सम्पूर्ण अनुसन्धान सीबीआईलाई उपलब्ध गराएर दुवै निकायले मिलेर अनुसन्धान गर्ने जिकिर गरेका छन्। प्रधानमन्त्री प्रचण्डले सुन तस्करी प्रकरण र छानबिनमा कुनै प्रकारको राजनीतिक हस्तक्षेप नहुने बताएका छन्। अनुसन्धानको प्रक्रियामा जोसुकै आए पनि अगाडि बढ्न निर्देशन दिएको भन्दै आफ्नै नाम आए पनि अनुसन्धान अघि बढाइने उनले बताए।
इस्यु चाहिँ सङ्गठित अपराधसँग जोडियो, यो इन्टरनेसनल जस्तो पनि क्रस बोर्डर पनि देखियो। त्यसो भएर सङ्गठित अपराधको अनुसन्धान गर्ने सम्पूर्ण मेकानिजम र क्षेत्राधिकार सीआईबीको नै छ, प्रहरीको नै छ। त्यसकारण अहिलेसम्म राजस्व अनुसन्धानले जे जति गर्यो त्यो सबै चाहिँ सीआईबीलाई गरेर दुइटै मिलेर सीआईबी मार्फतै गर्ने सबभन्दा उच्चस्तरीय छानबिन, सबभन्दा भरपर्दो राज्यले गर्ने यही नै हो।
तपाईँहरूको राजनीतिक हस्तक्षेप हुन्छ कि
हुँदैन। हामी यो विषयमा बडो प्रष्टसँग भनेका छौँ। मैले पनि भनेको छु, गृहमन्त्रीजीले नै भन्नुभएको छ, यो अनुसन्धानको प्रक्रियामा जो कोही आए पनि अगाडि बढ भनेर हामीले भनेका छौँ। जोसुकै आए पनि भनेपछि बुझ्नु होला, अब नभएको निर्दोष नपरोस्, दोषी के अरे दोषी नछुटोस्, निर्दोष नपरोस् भन्ने सिद्धान्त अनुसार दोषी देखिन्छ भने जो कोही म भए पनि छोड्न हुन्न भन्ने हो। ल,
प्रधानमन्त्री प्रचण्डले सुन तस्करी प्रकरणमा दोषी कोहीलाई पनि नछोड्ने र निर्दोष कोही पनि नपरुन् भन्नेमा सचेत रहेको उल्लेख गरेका छन्।